भनेको छ हाम्रो बिना केमिकल रहेको। मैले जति पनि बेला बेलामा टिकटकमा हालेको छु, म टिकटकमा भाइरलै भएर मेरो कस्टमरहरूले मलाई धेरै माया गरेर आउनु भएको छ र मलाई यो समयसम्म यो ठाउँसम्म पुर्याइदिनु भएको छ। 2 वर्ष जति हुन लाग्यो यो प्रोडक्ट नेपालमा भित्रिएको। जब प्रोडक्ट नेपालमा आयो, यो कम्पनी म आफैले नै म जति पनि पैसा हुन्छ म पे गर्छु भनेर यो कम्पनी मैले सिङ्गल लिएको छु। अहिले डेलिया कस्मेटिक मेड इन पोल्यान्डको ब्रान्ड रहेको छ यो। र अर्को छ आइडी ड्रिम। आइडी ड्रिम भर्खरै मैले नेपालमा लिएर आएको छु, मेड इन पोल्यान्डै रहेको छ, जुन हजुरहरूको चाया पोतो छ, पिम्पल्सहरू छ, विशेष गरी हामीले रिङ्कल्सको लागि चाहिँ पोल्यान्डको प्रोडक्टहरू दिने गरेका छौँ, कोलाजिन प्रोडक्टहरू दिने गरेका छौँ। हजुरहरूको एज गइसकेपछि कोलाजिन बुस्ट हुँदैन, हाम्रो कोलाजिन मर्दै जान्छ। सो त्यो कारणले हामीले यो क्रिमहरू पोल्यान्डको दिने गरेका छौँ। साँच्ची नै 70 वर्षको मान्छेलाई पक्कै पनि यो प्रोडक्टले चाहिँ 45देखि 50 वर्षको रियल्ली नै बनाउनेछ। यदि होइन भने म यहीँ अगाडि नै छु, मेरो उमेर मैले ढाँट्न मिल्दैन होइन, अलिकति नेटो चाहिँ काटिसकेको छ, तर पनि दुई चारजना पछि लगाउने नै लाग्छन् नै। हेर्नुहोस् है, मैले भन्न खोजेको त्यो गलत तरिकाले नहेरिदिनु होला। हाम्रो चाउरी परेन भने हामीलाई यङ नै सम्झिन्छन् र अझै पनि हामी 50 वर्षको उमेरमा पनि टक्क दुई चारजनाले हेर्ने वातावरण बनाउनु पर्छ हामी भनेको ब्युटिसियनले। र विशेष गरी म कस्मेटोलोजिस्ट पनि हो, मैले 6 वर्ष भयो कस्मेटोलोजिस्ट पढेको र यहाँहरूलाई यो प्रोडक्टको बारेमा भेगन प्रोडक्ट हो, एकदमै नेचुरली प्रोडक्ट हो, कुनै पनि साइड इफेक्ट गर्दैन र बिस्तारै काम गर्छ, आत्तिनु हुँदैन, 6 महिना 1 वर्ष लाग्छ तर 100% काम गर्छ। डेलिया कस्मेटिक्स र आइडी ड्रिम चाहिँ यहाँहरूले चलाउनु भयो भने असाध्यै राम्रो हुनेछ। हस्, धन्यवाद सम्पूर्णमा।
आज भक्तपुरको अत्यन्त सुन्दर ठाउँमा छौँ, सल्लाहगारीमा छौँ। भक्तपुर सुन्दर सहर हो, यसको धेरै पाटाहरू छ, म त्यतातिर जान चाहन्न। आजको कार्यक्रमको प्रमुख अतिथि पनि भक्तपुर उद्योग वाणिज्य सङ्घकै अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरोज खनालजी नेपाली चलचित्र क्षेत्रमा अहिलेको पुस्ताले मात्रै होइन, जुनसुकै पुस्ताले पनि त्यत्तिकै मन पराएको रुचाएको व्यक्ति हो। हरेक तर तबकाले नेपाली चलचित्रमा सरोज खनाल भनेपछि इन्डियामा जसरी अमिताभ बच्चनको नाम लिइन्छ, त्यसै गरी नेपालमा सरोज खनालको नाम लिइन्छ चलचित्र क्षेत्रमा। तपाईँहरू सबैले एकपटक उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। अब एलिजा गौतम मेरो धर्मपत्नी, समाजसेवी, उहाँको बारेमा धेरै व्याख्या र समीक्षा अथवा उहाँको बखान र प्रशंसा गर्नुपर्छ भन्ने छैन, किनभने तपाईँहरूले चिन्नु भएको छ, जान्नु भएको छ। त्यसै गरी म आज मन्जिलाको बारेमा मात्रै कुरा गर्न चाहन्छु। मन्जिलाजीले एकदम साहसी काम गर्नुभएको छ। एकजना महिला, उद्यमी महिला, जसले नेपालको महिलाहरूलाई राम्री बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। मन्जिला स्किन केयरले चाहिँ सुन्दरता मान्छेको जीवनमा किन आवश्यक छ, मान्छे किन सुन्दर हुने, ब्युटी र ब्रेनको बारेमा विश्वमा बहस हुन्छ। संसार भनेको कि त ब्रेनको हो कि त ब्युटीको हो संसार। अबको विश्व भनेको जोसँग भिजन छ, जोसँग पर्सनालिटी छ, जोसँग सुन्दरता छ, उसले विश्व जितेको हुन्छ। त्यसैले मन्जिलाको यो ब्युटी पार्लरले जसरी 15 वर्षमा एउटा चमत्कार गरेको छ, उहाँको एउटा टिम छ, उहाँको श्रीमानले पनि उहाँलाई व्यापक रूपमा सहयोग र समर्थन गर्नुभएको छ। म उपस्थित महिला तथा सज्जनबिनलाई, नारीहरूलाई सम्मान प्रकट गर्दै, अभिनन्दन गर्दै के भन्न चाहन्छु भन्दाखेरि, म जहाँ पुगेँ विश्वमा अथवा नेपालका हरेक कुना काप्चामा पुग्दाखेरि पनि पछिल्लो समयमा भुइँ मान्छे कहाँ बढी गइराखेको छु। आर्थिक रूपमा एकदम विपन्न वर्ग, गरिब, निमुखा। पछिल्लो समय मैले करिब करिब 35वटा जिल्लाको भ्रमण गरेँ 2 महिनामा, 300 पालिकाको भ्रमण गरेँ र त्यहाँको सुन्दरता, त्यहाँको हावापानी, मान्छेहरू साँच्चै कति राम्रा हुँदो रहेछन् भन्ने कुरा एकपटक तपाईँहरू मनाङ जानुहोस्, मुस्ताङ जानुहोस्, हावापानीले मान्छेको सुन्दरतामा त्यति प्रभाव पार्दो रहेछ। कर्णाली जानुहोस् अथवा हिमाली जिल्लाहरू जानुहोस्, त्यहाँको सुन्दरता। म तपाईँहरूलाई आज सुन्दरतासँगै बाँध्न चाहन्छु। म आज अरू विषयवस्तुमा धेरै कुरा गर्न चाहन्न। मान्छेको एउटा सपना हुन्छ, मान्छे सफल बन्न चाहन्छ, मान्छे हरेक क्षेत्रमा आफ्नो पहिचान देखाउन चाहन्छ, आफ्नो उपस्थिति देखाउन चाहन्छ र मान्छेले अब समाजलाई बदल्न, परिवर्तन गर्न मान्छेहरू कसैको कुनै व्यक्तिको आइडल पनि बन्न चाहन्छ, समाजको आइडल पनि बन्न चाहन्छ। जस्तो ब्युटिसियनमा मन्जिलाजी आज तपाईँहरूको लागि आइडल बन्नु भएको छ। मन्जिला सुवेदीजीले जुन किसिमको काम गर्नुभयो 15 वर्षमा रोजगारी दिनुभएको छ, सबभन्दा राम्रो पक्ष रोजगारी। अर्को उहाँको राम्रो पक्ष उहाँले शाखाहरू विस्तार गर्नुभएको छ। म मन्जिलाजीलाई भन्न चाहन्छु, तपाईँले 4वटा शाखा खोल्नु भएको छ, 4वटा तपाईँको जुन किसिमको शाखा छ, अब यसलाई आगामी वर्ष अब तपाईँले 10वटा 15वटा 20वटा पुर्याउँदै जानुहोस् र मेची महाकाली देशभरि नै तपाईँको यो मन्जिला स्किन केयरको चाहिँ एउटा शाखाहरू विस्तार होस्। किन भन्दाखेरि पछिल्लो समय मान्छेहरू राम्रो बन्न चाहन्छन्, सुन्दर बन्न चाहन्छन्। कसरी राम्रो बन्ने होला, कसरी सुन्दर बन्ने होला, होइन कसरी अरूको अगाडि उभिँदाखेरि वाह वाह भन्ने पर्सनालिटी बनाउने होला। जस्तो सरोज खनालजी, किनभने मान्छेको एउटा राम्रो सुन्दरता, ह्यान्डसम अथवा हरेक किसिमको छ नि, यसलाई परिभाषित गर्न सकिन्छ। सबभन्दा ठुलो कुरो मान्छेको मन सफा हुनुपर्छ। कुनै पनि मान्छे सुन्दर हुन, कुनै पनि मान्छे असल बन्न पहिला मन सफा हुनुपर्छ। जसको मन सफा छ त्यो मान्छे अब सुन्दर भयो भयो, ह्यान्डसम भयो भयो। पहिला मन सफा राख्नुहोस्, अरूलाई खुसी राख्नुहोस्, आफू पनि खुसी रहनुहोस्। तपाईँले जतिसुकै क्रिम लगाए पनि मन सफा छैन भने तपाईँले सुन्दरता प्राप्त गर्न सक्नुहुन्न, तपाईँ सुन्दर रहन सक्नुहुन्न। कुनै पनि मान्छे, मैले धेरै पटक धेरै ठाउँमा मैले वैचारिक बहसमा मान्छेलाई छ नि सुन्दरताको लागि, बौद्धिकताको लागि, ह्यान्डसम बन्नको लागि सबैभन्दा ठुलो कुरो पहिला मन सफा र मान्छे असल बन्नुहोस्। असल मान्छे जहिले पनि सफल हुन्छ। अरूको कुरा काट्ने, ऊ फलानी कति राम्री भयो, कुरा काट्ने होइन, प्रशंसा गर्नुहोस्, आलोचना गर्ने होइन। अब एक आपसमा सहकार्य गर्नुहोस्। पहिला त महिला महिला मिल्नुहोस्, महिला महिलाको बिचमा झगडा भयो भने त्यो देशले कहिले पनि प्रगति गर्दैन। महिला, नारी, म नारीलाई अत्यन्त सम्मान गर्छु। अब साउन महिना महिलाहरूले छ नि व्रत बस्नुहुन्छ होइन, सबैको एउटा सपना हुन्छ। र साउन महिना मात्रै होइन, तिज आउँदैछ, नारीहरूको महान चाड। त्यसैले मन्जिलाजीको स्किन क्रिम चाहिँ लगाइदिनुहोस् है, उहाँको क्रिम चाहिँ लगाइदिनुहोस् फेरि। किन भन्दाखेरि मन्जिलाजीको एउटा अथक प्रयास छ, अथक प्रयास। कुनै पनि नारी सफल हुनको लागि उसले काम गर्नै पर्छ। नारी त्यसै सफल हुँदैन। म नारीलाई भगवान सरह सम्मान गर्छु, किन भन्दाखेरि जुन घरमा नारीको पूजा हुन्छ त्यो घरमा जहिले पनि लक्ष्मीले बास गर्छ, सरस्वतीले बास गर्छ जुन घरमा। त्यसैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नारीहरूलाई, आमालाई, दिदीलाई, बहिनीलाई सम्मान गर्दै म के भन्न चाहन्छु भने, अब त नारी मात्रै राम्री भएर पुग्दैन, पुरुष झन् ह्यान्डसम बन्ने बेला आयो क्या। त्यहाँ होडबाजी छ घरमा, ए श्रीमती मात्रै होइन, म को भन्दा को कम, प्रतिस्पर्धा छ। यो राम्रो कुरा हो, राम्रो कामको लागि व्यक्तित्व तिखार्न, निखार्न, पर्सनालिटी बिल्डअप गर्न, सोसाइटीलाई चेन्ज गर्न। मलाई एकपटक एकजना राजनेताले भन्नुभएको थियो, नाम चाहिँ म भन्दिनँ, फेरि म राजनीतिकरण गर्न चाहन्न। एकजना राजनेताले भन्नुभएको थियो, एकदम तपाईँलाई उहाँको नाम पनि म लिन चाहन्न। उहाँले मलाई के भन्नुभयो भने, हेर मान्छेको हाउभाव, रहनसहन र सबैभन्दा राम्रो पक्ष उहाँले भन्नुभएको थियो, अनुशासनमा जो बस्छ त्यो मान्छे एक दिन सफल हुन्छ हेर है भन्नुभएको थियो। अनि मलाई उहाँले एक दिन के भन्नु भन्दा मञ्चमा एकदम व्यापक रूपमा मान्छे थियो, उहाँलाई मैले हेरेँ, उहाँको पर्सनालिटी कस्तो बलेको छ, मञ्चमा बस्दाखेरि पनि मान्छे उहाँलाई हेरिरहेछन्। किन भन्दाखेरि प्रमुख अतिथिहरू खुसी भएन भने, हाँसेन भने त्यो सभाको महत्त्व रहँदैन। राजनेता भनेको, देशको नेतृत्वकर्ता भनेको ऊ जहिले पनि जस्तो सुकै पीडा हुँदा पनि हाँस्नुपर्छ, किनभने जनता खुसी हुनको लागि नेता पनि खुसी हुनु पर्यो नि त। त्यसैले मन्दिराजीलाई खुसी पार्न तपाईँहरूले उहाँको प्रडक्टलाई चाहिँ लगाउनै पर्यो है। त्यसैले म लामो भाषण गर्न चाहन्न, सरोजीले बोल्ने पालो छ। त्यसैले भक्तपुरको यो सुन्दर सहरीमा उद्योग वाणिज्य सङ्घका अध्यक्षको बिचमा छु म। विकास र समृद्धि हामी सबैको चाहना छ, भक्तपुरलाई सम्पन्न सहर बनाउनु छ। अब त्यसमा मन्जिलाजीसँग सहकार्य नगरी यो सहर पनि राम्रो हुँदैन। त्यसैले तपाईँहरू आरामले खुसी रहनको लागि चाहिँ मन चाहिँ सफा गर्नुहोस् है, मन सफा गर्नुहोस्, कुरा नकाट्नुहोस्, आलोचना नगर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, समाज बदल्नुहोस्, सबै जनतालाई खुसी राख्नुहोस्। अब घर परिवारमा चाहिँ सबै सदस्यको बिचमा सहकार्य गर्नुहोस्, मित्रवत सम्बन्ध राख्नुहोस्, एकले अर्कालाई सहयोग गर्नुहोस्। अनि त्यो परिवार सुखी भयो भने देश पनि सुखी हुन्छ, जनता पनि सुखी हुन्छ, अनि छिमेकीहरू पनि खुसी रहन्छन्, अनि तपाईँहरू पनि खुसी रहनुहुन्छ। जय मन्जिलाजी, thank you so much, नमस्ते।
आज मन्जिला स्किन केयरले चाहिँ 15 वर्ष टेक्दै गर्दा उहाँ चाहिँ मेरो एकदमै मिल्ने साथी पनि हुनुहुन्छ। पार्लर सुरु गरेको हो, म पनि ब्युटिसियन हो, मेरो पनि काँडाघारीमा पार्लर छ र आज मेरो साथ सपोर्ट गरेको भएर चाहिँ आज हाम्रो मन्जिलाजी यहाँसम्म पुग्न सफल हुनुभएको छ र हजुरहरूलाई चाहिँ म मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एउटा ब्युटिसियन भनेको यस्तो पेसा हो, हामी महिलाहरूले जुनसुकै लेभल पढेको भए पनि महिलाहरूले चाहिँ गर्न सकिने पेसा हो यो। र जो एकल हुनुहुन्छ, जो अशक्त हुनुहुन्छ, त्यस्तो महिलाले पनि आफूले सक्ने काम, आफूले गर्न सक्ने केही न केही कामहरू गर्न सकिन्छ यसमा चाहिँ। र म यति भन्न चाहन्छु कि हाम्रो मन्जिलालाई चाहिँ अझै पनि साथ सपोर्ट लिएर यहाँभन्दा धेरै धेरै माथि पुगेको हेर्न पाऊँ भन्दै म हजुरहरूलाई फेरि पनि स्वागतम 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 भन्न चाहन्छु। धन्यवाद।
बनाइएको हाम्रो मन्त्रीज्यू यहाँ आज उपस्थित हुन सक्नु भएन, त्यो अहिले नैतिकताको पनि कुरा थियो होला उहाँहरूको सन्दर्भमा। म मौकाले आज यस्तो भ्यालुएबल प्रोग्राममा चाहिँ चिफ गेस्टको रूपमा अगाडि उपस्थित भएको छु।
सबैजनाको स्किन अहिले चाहिँ छाला साला जाने प्रोडक्टहरू लगाएर छाला पातलो बनाएर रातो हुने होइन, अब अलिकति क्वालिटी लेस प्रोडक्टहरू चाहिँ बनाउनु भएको छ कति ठाउँमा।
प्रभावित पनि त्यसैले म यहाँ के भन्न चाहन्छु भने स्वावलम्बनको सन्दर्भमा, महिला सशक्तिकरणको सन्दर्भमा, सीप विकासको सन्दर्भमा, उद्यमशीलताको सन्दर्भमा महिला दिदीबहिनीहरूको ठुलो महत्त्व छ।
अनि त्यसपछि स्किन चाहिँ सबैजनाको राम्रै हुनुपर्छ होइन। हामीले स्किन राम्रो बनाउनलाई क्रिम मात्रै लाएर हुँदैन, खानेकुराहरू पनि यति हेल्दी फुडहरू खानुपर्छ।
आए आज भेटी गर्ने सन्दर्भमा उहाँहरू स्वयं स्वरोजगार हुनुभएको छ र केही आर्थिक उपार्जन गर्न सक्ने सक्षम हुनुभएको छ।
हजुरहरूलाई मैले जति बेला पनि बारम्बार के भन्ने गरेको छु भने पानी प्रशस्त पिउनु होला। हाम्रो पेट खराब भयो भने स्किन कहिले पनि राम्रो हुँदैन, पेटलाई राम्रो बनाउने, त्यसपछि स्किन आफै राम्रो हुन्छ।
यो अत्यन्त खुसीको कुरा छ। त्यसैले भक्तपुर उद्योग वाणिज्य सङ्घ हामी महिला दिदीबहिनीहरूलाई कसरी उद्यमी बनाउने, कसरी उहाँहरूलाई स्वावलम्बी बनाउने, कसरी स्वरोजगार सृजना गर्न सक्षम बनाउने केन्द्र सरकारमा हामी निरन्तर लागिरहेका छौँ।
र क्रिम पनि एकदमै बढी केमिकल भएको क्रिमहरू लगाउनु भयो भने उहाँहरूले क्रिममा ले पनि स्किनलाई असर गरेर चाहिँ स्किन यस्तो नराम्रो हुन्छ, भोलि हजुरको ड्यामेज भएर बाहिर निस्किन सक्ने अवस्था पनि रहँदैन। सो त्यो कारणले स्किन केयर गर्न एकदमै धेरै जरुरी छ भन्न चाहन्छु।
र मैले अघि पनि भने, मन्जिलाजीको यो जुन रोगोटी महिला
विशेष गरी चाहिँ खानेकुरा र लगाउने क्रिमहरूमा विशेष ध्यान दिनुपर्छ। हजुर।
समथिङ।
बहिनीहरूले एकत्रित गर्नुपर्छ, उद्यमी बनाउनुपर्छ, आय आर्जनमा उहाँहरूलाई जोड्नुपर्छ भन्ने उहाँको त्यो गतिशीलता देखेर नै हामीले उहाँलाई कार्य समितिमा, भक्तपुर उद्योग वाणिज्यको कार्य समितिमा हामीले लगेका हौँ।
हजुर, सरी। ओके, प्रोडक्टहरू चाहिँ कस्तो छ भने मेड इन पोल्यान्ड। म 4-5वटा कन्ट्रीहरूमा गइसकेको छु होइन। सो बाहिरतिर जाँदाखेरि कतिवटा प्रोडक्टहरू चाहिँ यस्तो राम्रो पाएँ मैले।
र साथसाथै सरोजी लगायत सौन्दर्यकर्मीका अन्य साथीहरू पनि त्यहाँ सदस्यहरू छन्।
म पनि विशेष गरी हाम्रो नेपालमा राम्रो प्रोडक्ट भएदेखि हामी किन विदेशको युज गर्ने, विदेशको हामी ल्याउँदैन थियौँ।
धेरै महिला उद्यमी यहाँ उपस्थित भइरहेको मैले देखेँ। र उहाँले महिला उद्यमीहरू, भक्तपुरका महिला उद्यमीहरूलाई सशक्त बनाउनका लागि विभिन्न तालिमहरू सञ्चालन गर्दै हुनुहुन्छ मञ्जुलाजी लगायत त्यो समिति।
सो नेपालमा बनेका प्रोडक्टहरू चाहिँ धेरै केमिकल, इन्डियाबाट आउने प्रोडक्टहरू पनि धेरै केमिकलहरू, विशेष गरी नाम लिनुभन्दा पनि अब किनभने कहिलेकाहीँ नाम लिनुपर्ने अवस्था पनि आउँछ।
र मलाई खुसी पनि लाग्छ करिब भक्तपुर उद्योग वाणिज्य सङ्घको इतिहासमा चाहिँ उहाँहरू यसरी एकत्रित भएर महिलाहरूलाई अगाडि बढाउनको लागि लागि पर्नु भएको छ।
र पाकिस्तानबाट आउने प्रोडक्टहरू पनि धेरै केमिकल भएका, हामीले रिसर्च गर्दाखेरि धेरै केमिकल भएका प्रोडक्टहरू पाइएको छ। सो बाहिरतिर जापानमा बनेका प्रोडक्ट भयो, पोल्यान्डमा बनेका, अस्ट्रेलियातिर बनेको प्रोडक्टहरू चाहिँ उहाँहरूको चाहिँ जुन नाप्ने यन्त्र हुन्छ कि जति कति केमिकलको मात्रा नाप्ने यन्त्रहरू हुन्छ।
त्यसो त भक्तपुरले पहिलो अध्यक्ष, महिला अध्यक्ष हाम्रो रोशनी मिया धोबन्जाज्यू, कृपया उठिदिनु होला। भक्तपुरले पहिलो महिला अध्यक्ष पनि बनाइसकेको छ।
सो त्यो कारणले चाहिँ अब प्रोडक्टहरू एकदमै राम्रो, अलिकति केमिकल तलमाथि भइदियो भने बट्टा नै फालिदिन्छ।
त्यस्तै अब म आशा गर्छु मन्जिलाजी, सरोजी लगायत उहाँहरूको पनि आगामी दिन अध्यक्षसम्म बन्नुहोस्। तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।
म किनभने कम्पनी भिजिट गरेको छु जापानमा गएर, अनि नेपालमा त्यो प्रोडक्ट नाप्ने यन्त्र पनि छैन, सायद इन्डियामा पनि छैन होला, अन्त थाहा छैन मलाई होइन।
र फेरि पनि म भन्न चाहन्छु, मन्जिलाजीको उद्यमशील सोच र उहाँको सफलताको कथा साँच्चै प्रेरक छ।
त्यो भएर राम्रो प्रोडक्ट भएर भेगन प्रोडक्ट, नेचुरली प्रोडक्ट आज लाएर आजै राम्रो हुने होइन, आज लाएर 15 दिनमा 1 महिना पनि राम्रो हुँदैन, तर यो चाहिँ 5 महिना 6 महिना 1 वर्ष कुर्नै पर्छ, बल्ल स्किन हेल्दी हुँदै राम्रो हुँदै आउँछ।
उहाँले धेरै स्थानहरूमा गएर यसलाई विस्तार गर्नुभएको छ। र यो सौन्दर्य कला मैले बुझेसम्म हाम्रो कमला श्रेष्ठ यहाँ उद्योग वाणिज्य महासङ्घमा पनि उहाँ निकै समय रहनुभयो।
र खानपानमा विशेष गरी हजुरहरूले चिल्लो भएको खानेकुरा नखाने, हेल्दी खानेकुरा खाने, बढी भेजिटेबल खाने, बढी फ्रुट्सहरू खाने, जुसहरू खाने गर्नुभयो भने साँच्ची नै स्किन बिस्तारो ग्लोइङ साइनिङ हुँदै आउँछ।
उहाँले नै यो सुरु गर्नुभयो। ब्याङ्कक गएर अध्ययन गरेर आएर नेपालमा पनि यस्तो स्कोप छ भनेर सुरु लगाउनु भएको। र त्यो मात्र होइन, उहाँले हाम्रो पाठ्यक्रममा पनि यो सौन्दर्य कलालाई केलाजीले पनि अब समावेश गर्नुभएको छ।
र नेचुरली प्रोडक्टहरू हाम्रो यो डेलिया कस्मेटिक्स आइडी ड्रिम लगाउनु भयो भने यस्तो राम्रो बबालै टल्किनुहुन्छ हजुरहरू।
र यसले एउटा आर्थिक आय आर्जन वृद्धि गराउनमा, अर्थतन्त्रमा योगदान दिनमा ठुलो भूमिका खेलेको मैले पाएको छु।
अहिले लन्च, हजुर लन्च भएको प्रोडक्टहरू चाहिँ विशेष गरी मैले बुढोलाई तन्नेरी बनाउने भनेर टिकटकमा भिडियो पनि हालेको छु, फेसबुकमा रिल्समा पनि एकदमै गएको छ, भाइरल भएको छ भिडियोहरू, जो धेरै टाढा टाढाबाट आउनुहुन्छ।
र साथसाथै मन्जिलाजीलाई फेरि पनि बधाई दिन चाहन्छु कि उहाँले विभिन्न शाखाहरू खोल्नु भएको छ, त्यसको सफलता होस्।
त्यसको लागि चाहिँ हामीले जुन अहिले चाहिँ 3D हाइफो, हामीले हाइफो मेसिनहरू छ, जुन मेसिनले गर्दाखेरि अनुहार तन्किरहेको छ मान्छेहरूको, त्यो तन्काउनलाई पनि कोलाजिन बुस्ट हुन्छ, तर बुस्ट गर्नको लागि कोलाजिन क्रिम पनि लगाउनु पर्छ, एन्टी रिङ्कलको क्रिमहरू लगाउनु पर्यो होइन।
हाम्रो सम्झिने महराजीमा पनि जस्तै थियो, सुषमा महराजी उद्योग वाणिज्य महासङ्घमा पनि उहाँ उठ्नु भएको थियो, थोरै मर्ने पराजित हुनुभयो। उहाँको पनि यस्तै बिजनेस छ, खुसी लागेको छ। र मन्जिलाजी पनि यसरी नै आगामी दिनमा अगाडि बढ्नुहोस्, म यो शुभकामना दिन चाहन्छु।
अनि रेटिनल क्रिमहरू पनि कस्तो खालको स्किनमा लाउन मिल्छ, सबैमा लाउन मिल्दैन।
यो फ्लोरको म उपयोग गर्दै यहाँ जुन के अरे हाम्रो पानीपुरी खाइरहनु भएको छ, के के खाइरहनु भएको छ, उहाँहरूको पनि ध्यान आकर्षित गर्न चाहन्छु।
रेटिनल चाहिँ छाला पातलो छ भने एकदमै अलिकति ऊ खालको छाला छ भने लाउन मिल्दैन, तर अलिकति राम्रो खालको छाला होइन, अब कालो खालको छाला छ भने चाहिँ हल्का अब हप्ताको 3 दिन 4 दिन, त्यो पनि कति मात्राको छ होइन, रेटिनलमा पनि मात्रा पर्सेन्टेज हुन्छ, त्यो मात्रा मिलाएर हजुरहरूले लगाउनु भयो भने हाम्रो डेलियाको कस्मेटिक्स असाध्यै राम्रो छ हजुरहरूको लागि विशेष गरी।
भक्तपुर उद्योग वाणिज्य सङ्घ यो लामो इतिहास बोकेको एउटा संस्था हो। 2023 सालमा स्थापना भएको यो संस्था अनि नेपाल उद्योग वाणिज्य महासङ्घकै हाराहारीको एउटा गरिमा बोकेको संस्था हो।
र आइडी ड्रिमको चायापोतो लिएर कतिजना आउनुहुन्छ, न्यासिनामेड प्लस भएको प्रोडक्टहरू छ, असाध्यै राम्रो छ।
यो आइएसओ सर्टिफाइड संस्था हो। र हामी मन्जिलाजी लगायत हामी नयाँ कार्य समिति गत पौषमा आइसकेपछि हामीले दुई चारवटा कुरालाई प्राथमिकीकरण गरेका छौँ।
त्यो प्रोडक्टले हजुरको चायापोतो साँच्ची नै 3 महिनामा एकदमै हजुरको ब्राइटनिङ एकदमै धेरै आउँछ, साइनिङ ग्लोइङ पनि आउँछ, असाध्यै राम्रो छ।
त्यो प्राथमिकतामा पहिलो चाहिँ महिला उद्यमशीलता नै छ। अघि ऋषि धमलाजीले भन्नुभएको जस्तै यत्र नारी पूज्यते तत्र रमन्ते देवता।
विशेष अन्त कहीँ पनि पाउँदैन, Manjila aesthetic and skin care, Bhaktapur Sallaghari र बुटोलको ब्रान्चमा मात्रै पाउनुहुनेछ।
उपस्थितिमा हामीले नेपालमै पनि प्रशस्त उद्यमशीलताका अवसरहरू छन् भन्ने चाहिँ एउटा म्यासेज फ्लो गर्न हामी सक्सेस भएका छौँ। त्यहाँ धेरै उद्यमी भाइ बहिनीहरू आउनु भएको छ र त्यसको परिणति स्वरूप यसपटकको आर्थिक वर्ष 2083-84 को बजेटमा बागमती प्रदेश सरकारले हामीलाई स्टार्टअप बिजनेसलाई सपोर्ट गर्ने सन्दर्भमा बिजनेस इन्क्युबेसन सेन्टर स्थापनाको लागि भक्तपुर उद्योग वाणिज्य सङ्घलाई 25 लाख रुपियाँ चाहिँ विनियोजन गरिदिनु भएको छ। त्यसमा हाम्रो निवर्तमान हुनुभएका स्वास्थ्य मन्त्री किरण थापा, त्यसै गरी मुख्यमन्त्री इन्द्र बानिया र त्यसै गरी सुरेश श्रेष्ठ पर्यटन मन्त्रीको भूमिका रहेको छ। अरू सबैको पनि भूमिका रहेको छ। उहाँहरूलाई पनि म आज यहाँ स्मरण गर्न चाहन्छु। ऋषि धमलाजीले धेरै कुरा भन्नुभयो, मेरो मनकै कुरा भन्नुभयो। अब भक्तपुर यहाँ भाटभटेनी आइसकेपछि, 6 लेनको बाटो बनिसकेपछि, बनेपा सिन्धुली बर्दिवास जोडिसकेपछि यहाँ चाहिँ सहरीकरण तीव्र भएको छ। यहाँ आर्थिक गतिविधिहरू बढ्दै गएको छ। यहाँ धेरै सम्भावनाहरू पनि देखिएका छन्। अघि दिनेशजीसँग पनि मैले कुरा गरेँ, यहाँ चाहिँ शेष घलेको लगानीमा ठुलो होटल बन्दैछ, यहाँ मेरियट चेन होटलहरू आउँदैछ, सोल्टी होटलहरू आउँदैछ, नगरकोट आफै पनि छँदैछ। यहाँका पर्यटकीय धेरै सम्भावना बोकेका स्थानहरू पनि हाम्रो छँदैछ। यसले अब यो सौन्दर्यकर्मी व्यवसायीहरूको लागि पनि नयाँ अवसरहरू सिर्जना गर्छ।